लोकगायक पुश्कल शर्माले सचिन परियारलाई सम्झाउँदै महोत्सवमै मौन धारण गराएका छन्।
नजिक भए मलामी। दुःखको कुरा सुनाउँछु। हामीले एकदमै माया गरेको सानो बाल कलाकार सचिन परियारलाई चिन्नुहुन्छ होइन? कतिले थाहा पाउनुभयो, कतिले पाउनु भएको छैन। आज बिहान 10 बजे निधन भएको खबर मैले पनि सुने।
विशेषतः वियोगान्त गीत सङ्गीतका धरोहर मानिने पुश्कल शर्माले एक स्टेज कार्यक्रममा सचिन परियारको निधनको खबरले निकै दुखी भएको र आफू मलामी जान नपाए तापनि यही स्टेजबाट सचिनलाई सम्झँदै सबैले मौन धारण गरिदिनुहोला भन्दै उनले मौन धारण गराएका हुन्।
मैले गाएको गीत थियो नि नजिक भए मलामी आइदिनु है साथी। म ठ्याक्कै सचिन भाइको मलामी जान सकिनँ, म यहीँबाट क्षमा चाहन्छु। म यति बेला बाउनियामा छु, कैलालीमा छु। तपाईँहरू पनि टाढा भए पनि उहाँलाई सम्झिनु होला, फेसबुकका पानामा श्रद्धाञ्जली भन्नुहोला। म यहीँबाट मेरो प्रिय भाइलाई अर्को जुनी धेरै लामो आयु लिएर राम्रो कलाकार बनेर आउनका लागि मेरो भित्रै मनैदेखि हार्दिक श्रद्धाञ्जलीसँगै सबैले एक मिनट मात्रै भए पनि प्रिय भाइको नाममा हामी मौन धारण गर्नका लागि आग्रह गर्छु।
चालु छ?
सुरु।
छ ब्याट्री, ब्याट्री छ, फुल छ। सेप।
धन्यवाद।
नजिक भए मलामी आइदिनु है साथी, म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी प्राय सबैको निधन हुँदा बज्ने गर्छ। पुश्कल शर्माको आजभन्दा एक दशक अघि सार्वजनिक भएका यी वियोगान्त गीत सङ्गीतहरू सबै व्यक्तिको निधन हुने गर्दा गुन्जने गर्छ। पुश्कल शर्मा पनि विशेषतः वियोगान्त गीत सङ्गीतमै बढी रुचाउने गर्छन्। हुन त सबै प्रकारका गीत गाउने, अभिनय गर्न सक्ने क्षमता भएका पुश्कल शर्मा पछिल्लो समय स्टेज कार्यक्रममा निकै व्यस्त देखिन्छन्। उनी अस्ति आफ्नो प्रस्तुति दिनका लागि कैलाली पुगेका थिए। हुन त एक कलाकारको निधन अर्को कलाकार स्टेजमा गीत गाउँदाखेरि अलि भद्दाक जस्तो देखिने, अलि नराम्रो जस्तो देखिने, तर विडम्बना आयोजकहरूले निर्धारित समयमा कार्यक्रम आयोजना गरेका हुन्छन्, त्यही कलाकार आउँछ भनेर टिकट बेचेका हुन्छन्। बाध्यतावश पनि दुःखको बेला पनि कलाकारहरूले गीत गाउनु पर्ने हुन्छ। उनले निरा छन्त्यालको निधनको बेलामा पनि यसरी नै स्टेज कार्यक्रममा गएर सबैलाई निरालाई सम्झना समर्पण व्यक्त गर्दै मौन धारण गराएका थिए। आज पुश्कल शर्माले सचिन परियारलाई सम्झिँदै स्टेजबाटै भनेका छन्, तपाईहरुलाई म आज एउटा दुःखको खबर सुनाउँछु। कतिले थाहा पाउनु भयो होला, कतिले थाहा पाउनु भएको छैन होला। आज बिहान 10 बजे मात्रै बालगायक सचिन परियारको निधन भएको भन्ने दुःखद खबर सुनेको छु। म निकै दुखी छु। मैले नजिक भए मलामी आइदिनु है साथी गीत बजारमा निकालेको थिएँ। म सचिन परियारको मलामी जान नसके पनि यही स्टेजबाट उनको आत्माको चिरशान्तिको कामना व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैजना एक मिनट उठेर सचिन परियारलाई सम्झँदै उनको चिरशान्तिको कामना गर्दै मौन धारण गरौँ। सबैले सामाजिक सञ्जालमा रिप सचिन भन्दै पोस्ट गर्नुहोला भन्दै उनले यसरी स्टेज कार्यक्रममै मौन धारण गराएका छन्। वियोगान्त गीत सङ्गीतका धरोहर मानिने पुश्कल शर्माले स्टेजबाट यसरी कलाकारको निधनमा मौन धारण गराएर फेरि अर्को इतिहास रचेका छन्। हेर्नुहोस् यो भिडियो।
दुःखको कुरा सुनाउँछु। हामीले एकदमै माया गरेको सानो बाल कलाकार सचिन परियारलाई चिन्नुहुन्छ होइन? कतिले थाहा पाउनुभयो, कतिले पाउनु भएको छैन। आज बिहान 10 बजे निधन भएको खबर मैले पनि सुने। मैले गाएको गीत थियो नि नजिक भए मलामी आइदिनु है साथी। म ठ्याक्कै सचिन भाइको मलामी जान सकिनँ, म यहीँबाट क्षमा चाहन्छु। म यति बेला बाउनियामा छु, कैलालीमा छु। तपाईँहरू पनि टाढा भए पनि उहाँलाई सम्झिनु होला, फेसबुकका पानामा श्रद्धाञ्जली भन्नुहोला। म यहीँबाट मेरो प्रिय भाइलाई अर्को जुनी धेरै लामो आयु लिएर राम्रो कलाकार बनेर आउनका लागि मेरो भित्रै मनैदेखि हार्दिक श्रद्धाञ्जलीसँगै सबैले एक मिनट मात्रै भए पनि प्रिय भाइको नाममा हामी मौन धारण गर्नका लागि आग्रह गर्छु। मिल्छ भने तपाईँहरू पनि यसो उभिदिनु होला, आमाहरू भाइ बहिनीहरू पनि उभिदिनु होला, जो जो हुनुहुन्छ सबैजना उभिएर एकैछिन भए पनि एक मिनट उहाँको लागि मौन धारण गर्नेछौँ। सबैलाई म समय भन्न चाहन्छु। सुरु। नजिक भए मलामी आइदिनु है साथी, नजिक भए मलामी आइदिनु है साथी। तर म एउटा दुःखको कुरा सुनाउँछु तपाईँहरूलाई। हुन त यो कुरा स्टेजबाट आज गर्न हुन्थ्यो हुन्थेन, मलाई क्षमा दिनुहोला। आज भर्खरै भएको एउटा
सचिन परियार।
दुःखको कुरा सुनाउँछु। हामीले एकदमै माया गरेको सानो बाल कलाकार सचिन परियारलाई चिन्नुहुन्छ होइन? सचिन परियारको निधन भएको खबर थाहा पाउनुभयो? कतिले थाहा पाउनुभयो, कतिले पाउनु भएको छैन। आज बिहान 10 बजे निधन भएको खबर मैले पनि सुने। मैले गाएको गीत थियो नि नजिक भए मलामी आइदिनु है साथी। म ठ्याक्कै सचिन भाइको मलामी जान सकिनँ, म यहीँबाट क्षमा चाहन्छु। म यति बेला बाउनियामा छु, कैलालीमा छु। तपाईँहरू पनि टाढा भए पनि उहाँलाई सम्झिनु होला, फेसबुकका पानामा श्रद्धाञ्जली भन्नुहोला। म यहीँबाट मेरो प्रिय भाइलाई अर्को जुनी धेरै लामो आयु लिएर राम्रो कलाकार बनेर आउनका लागि मेरो भित्री मनैदेखि हार्दिक श्रद्धाञ्जलीसँगै यो शुभकामना मृत्यु पछाडि पनि म भन्न चाहन्छु। एकचोटि सबैले, मैले तपाईँलाई एक मिनटको टाइम दिन्छु, सबैले एक मिनट मात्रै भए पनि प्रिय भाइको नाममा हामी मौन धारण गर्नका लागि आग्रह गर्छु। मिल्छ भने तपाईँहरू पनि यसो उभिदिनु होला, आमाहरू भाइ बहिनीहरू पनि उभिदिनु होला, जो जो हुनुहुन्छ सबैजना उभिएर एकैछिन भए पनि एक मिनट उहाँको लागि मौन धारण गर्नेछौँ। सबैलाई म समय भन्न चाहन्छु।
चालु छ?
सुरु।
छ ब्याट्री, ब्याट्री छ, फुल छ।
धन्यवाद। एकदमै।